जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ उस्ती। आजको यस भिडियोमा हामी फेब्रुअरी 4, 2025बाट देवगुरु बृहस्पति मार्गी भएपछि कुम्भ राशिलाई पर्ने प्रभावहरूको बारेमा चर्चा गर्नेछु। 119 दिनको वक्री अवस्थापछि गुरु मार्गी अवस्थामा आउँदैछन्। कुम्भ राशिहरूको व्यक्तिको जीवनमा ठुल्ठुला परिवर्तनहरू आउँदैछन्। यो समयमा आर्थिक, करियर, व्यापार, शिक्षा र स्वास्थ्य सबै क्षेत्रमा प्रभाव पर्नेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। साथसाथै च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने एउटा सब्सक्राइब पनि गरिदिनु होला, ताकि आगामी दिनमा पनि तपाईलाई यस्तै ज्योतिषीय जानकारीहरू प्राप्त भइरहन्। अब आउनुहोस् भिडियो सुरु गरौँ। भविष्यवाणी 1, आर्थिक स्थिति बलियो हुने। 4 फेब्रुअरीदेखि जब गुरु मिथुन राशिमा मार्गी हुन्छन् तब कुम्भ राशिका व्यक्तिहरूको आर्थिक स्थिति सुधार हुने संकेत छ। धन कमाउने नयाँ नयाँ अवसरहरू मिल्नेछन्। रोकिएको पैसा फिर्ता आउन सक्छ। नयाँ लगानी गर्न चाहनेहरूका लागि अनुकूल समय बन्नेछ। तर अप्रिल महिनामा खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। विशेष ध्यान दिनुपर्ने कुरा, छिटो धनी बन्ने छोटो बाटो नअपनाउनु होला। अनलाइन गेमिङ र जुवाबाट टाढै रहनुहोस्। हरेक बिहिबार विष्णु सहस्रनाम पाठ गर्नुहोस्। भविष्यवाणी 2, करियरमा उन्नति। नोकरीमा प्रमोसन वा तलब वृद्धिको योग बनेको छ। नयाँ जागिर खोज्नेहरूलाई सफलता मिल्नेछ। व्यवसायीहरूको व्यापार बढ्नेछ र अन्तर्राष्ट्रिय स्तरमा फैलिन सक्ने सम्भावना प्रबल छ। तर ध्यान दिनुपर्ने कुरा, महत्त्वपूर्ण निर्णय लिनु अघि राम्रोसँग सोचविचार गरेर अगाडि बढ्नुहोला। भविष्यवाणी 3, शिक्षा क्षेत्रमा सफलता। विद्यार्थीहरूका लागि गुरुको मार्गी हुनु शुभ मानिन्छ। विदेशमा अध्ययन गर्न चाहनेहरूका लागि राम्रो अवसर मिल्नेछ। तर केही परीक्षाहरूमा तनाव हुन सक्छ। ध्यान दिनुपर्ने कुरा, गणेश भगवानको पूजा गर्नुहोस्। बुधबार हरियो रङको वस्त्र लगाउनुहोस्। भविष्यवाणी नम्बर 4, पारिवारिक जीवनमा शान्ति। परिवारमा सुख शान्ति रहनेछ। शुभ कार्य, विवाह वा सन्तान प्राप्तिको योग बनेको छ। परिवारमा बिग्रिएको सम्बन्ध सुधार हुनेछ। तर विशेष ध्यान दिनुपर्ने कुरा, परिवारसँग समय बिताउनुहोस्। बिहिबार पहेँलो रङको कपडा लगाउनुहोस्। भविष्यवाणी नम्बर 5, विवाह र सन्तानको सुख। विवाहको प्रतीक्षामा रहेका व्यक्तिहरूको विवाहको योग बनेको छ। नयाँ सम्बन्धहरू बन्नेछन्। सन्तान प्राप्तिको योग पनि बनेको छ। तर ध्यान दिनुपर्ने कुरा, तपाईले केराको रुखको पूजा गर्नुहोस्। गाईलाई गुड र चना खुवाउनुहोस्। भविष्यवाणी 6, लामो समयदेखि बिरामी रहेका व्यक्तिहरूलाई राहत मिल्नेछ। मधुमेह, रक्तचाप जस्ता समस्याहरूमा सुधार आउनेछ। तर गर्भवती महिलाहरूले विशेष ध्यान दिनुपर्ने देखिन्छ। त्यसैगरी हरेक बिहिबार विष्णु भगवानको पूजा गर्नुहोस्। नारायण कवच पाठ गर्नुहोस्। त्यस्तै भविष्यवाणी 7, आध्यात्मिक उन्नति। ईश्वरीय कृपा मिल्नेछ। मनमा शान्ति आउनेछ। ध्यान पूजा साधना गर्न राम्रो समय रहेको छ। विशेष तपाईले विष्णु सहस्रनाम पाठ गर्नुहोस्। हरेक बिहिबार व्रत राख्नुहोस्। भविष्यवाणी नम्बर 8, यात्राको शुभ संकेत। व्यापारिक यात्राबाट लाभ मिल्नेछ। विदेश यात्रा गर्न चाहनेहरूका लागि राम्रो समय बनेको छ। यात्रा सुरु गर्नु अघि हनुमान चालिसा पाठ गर्नुहोस्। पहेँलो रुमाल साथमा राख्नुहोस्। भविष्यवाणी नम्बर 9, कानुनी मामिलामा सफलता। यदि कुनै कानुनी झमेला चलिरहेको छ भने समाधानको संकेत देखिएको छ। तपाईको पक्षमा निर्णय आउने संकेत छ। विशेष शनिबार गरिबहरूलाई भोजन गराउनुहोस्। भविष्यवाणी नम्बर 11, समाजमा मान प्रतिष्ठा, मान सम्मान मिल्नेछ। तपाईको सामाजिक प्रतिष्ठा बढ्नेछ। व्यावसायिक वा सार्वजनिक जीवनमा सफलता मिल्नेछ। विशेष तपाईले ध्यान दिनुपर्ने कुरा, बिहिबार गरिबलाई केरा बाँड्नुहोस्। कुल मिलाएर कुम्भ राशिका लागि यो समय आर्थिक, करियर, शिक्षा, विवाह र स्वास्थ्यका हिसाबले शुभ रहनेछ। विभिन्न उपायद्वारा यो समयलाई तपाईले अझै मजबुत बनाउन सक्नुहुन्छ। बिहिबार पहेँलो वस्त्र लगाउनुहोस्। केराको रुखमा पूजा गर्नुहोस्। गाईलाई चना र गुड खुवाउनुहोस्। ओम ब्रीम बृहस्पतये नमः मन्त्र 108 पल्ट जाप गर्नुहोस्। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। कमेन्टमा हरिओम लेख्न नबिर्सनुहोस्। आगामी भिडियोमा पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि जय श्री राधे।